He is the most wanted criminal. Source force जे जति छ सबै लगाइदियो। We need to get him back, dead or alive.
अन्तत finally most awaited Nepali film आउटलको teaser release भएको छ। अरूको लागि मोस्ट अवेटेड होला नहोला, तर मेरो लागि भने यो मुभी मोस्ट अवेटेड थियो। अब कसरी अनि किन तपाईहरूलाई यदि जान्न मन लागेको छ भने आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ, कृपया भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। अहिलेसम्म पनि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। विगत एक वर्ष अगाडि यस मुभीको अनाउन्स भिडियो रिलिज गरिएको थियो। उक्त भिडियोको सानो क्लिप्स हेरेर नै मैले अनुमान लगाइसकेको थिएँ यस पटक चाहिँ भने सुशील श्रेष्ठले एकदमै राम्रो स्क्रिप्ट सिलेक्ट गरेछन् भनेर। उनलाई मैले केही समय अगाडि एउटा भिडियोमा भनेको थिएँ, लुक्स र बडी हेर्दाखेरि खुङ्खार एक्सन मुभी गर्ने जस्तो छ, तर उनी लभ स्टोरी मुभीमा काम गरेर बसिरहेका छन्। यसलाई भन्छ आफूले आफूलाई नचिन्नु। यही कुरा मैले एउटा भिडियोमा भनेको थिएँ। सायद यो कुरा उनको कानमा पनि पर्यो होला। अहिले भने उनको लुक्स र बडीलाई सुहाउँदो पर्फेक्ट स्टोरीका साथ उनले कमब्याक गर्ने भएका छन्। लगभग 1.5 मिनटको टिजर हेर्दाखेरि यस्तो लाग्छ अहिलेको जेनेरेसनमा नेपालमा नम्बर 1, नम्बर 2 र नम्बर 3 भन्ने स्टारहरू सायद अब साइड लाग्छन् जस्तो छ। सुशील श्रेष्ठको जुन बडी, जुन एक्सन, रियाक्सन, एक्सप्रेसन अनि टिजरमा सुनिएको जुन बीजीएम छ त्यो एकदमै माइन्ड ब्लोइङ लाग्यो। अब नेपाली फिल्ममा केही ठुलै बवन्डर हुँदैछ। सुशील श्रेष्ठको मुख्य भूमिकामा रहने यस फिल्ममा विक्की महर्जनको डिरेक्सन रहनेछ भने यस मुभीलाई अमित अग्रहरीले प्रड्युस गरेका छन्। यही आउँदै गरेको असोज 3 गते सेप्टेम्बर 23 तारिकको दिन यो मुभी रिलिज हुँदैछ। तपाईहरूलाई यस मुभीको फर्स्ट डे अनि फर्स्ट सो रिभ्यू कहीँ पनि जाँदैन, सिधै दिनेछु। आखिर के हो त दफा 219? कति खुङ्खार हुनेछ यो मुभी अनि कस्तो एक्सन देख्न पाइनेछ अनि कति खतरनाक एक्सनहरू देख्न पाइनेछ, त्यो त हामीले टिजरबाट पनि अनुमान लगाउन सक्छौँ। टिजरमा देखाए अनुसार सिनेमाटोग्राफी पनि एकदमै राम्रो देखिन्छ, कलर करेक्सन पनि एकदमै राम्रो छ। मुभीले पुरै साउथ सिनेमाको भाइब्स दिन्छ। कतै रकिङ स्टार यसलाई केजीएफले उठाए जस्तै सुशील श्रेष्ठलाई पनि यस मुभीले एकैचोटि माथि उठाइदिने त होइन। जे होस्, टिजर हेरेर एकदमै मजा आयो। तपाईहरूलाई टिजर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।